जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। सुर्पे तेरो पाराले। दुःख पायो साराले। सुर्पे तेरो पाराले। दुःख पायो साराले।
केपी ओली रिहाई गर।
रिहाई गर, रिहाई गर। नेकपा एमाले जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। जिन्दाबाद।
दर्शकवृन्द, देख्न सकिन्छ यहाँ गाडीलाई यसरी हान्ने कार्य भइरहेको छ। बाटोमा गाडी पनि हिँड्न नदिएको अवस्था देख्न सकिन्छ दर्शकवृन्द। यहाँनिर जसरी एउटा बाटोमा हिँडेको सर्वसाधारण व्यक्तिहरूको गाडीमा पनि तोडफोड गरिरहेको अवस्था हामीले यहाँ देखिरहेका छौँ। यहाँ प्रहरीहरू सम्य भएर बसिरहनु भएको अवस्था त देखिन्छ, तर जसरी यहाँनिर युवाहरू गुन्जिरहेका छन्, युवाहरू उफ्रिरहेका छन्, यो छुट्टै किसिमको एउटा माहौल देखिरहेको हामीले देख्यौँ। दर्शकवृन्द, देख्न सकिन्छ दर्शकवृन्द, गाडीहरूलाई यहाँ प्रहरीमाथि नै आइलाग्ने जस्तो अवस्था देखिरहेको छ। प्रहरीहरू एकदमै सम्य भएर बस्नुभएको छ। प्रहरीमाथि नै हाताहात भइरहनु हुन थालेको अवस्था हामीले देख्यौँ। दर्शकवृन्द, युवाहरूमा छुट्टै खालको एउटा आक्रोश देखिरहेको छ। दर्शकवृन्द, जुन हिसाबले यो भइरहेको छ, यहाँ प्रहरी प्रशासनमाथि नै आक्रमण भइरहेको अवस्था देख्यौँ। अघि पत्रकारहरूमाथि आक्रमण भयो भने अहिले त्यही प्रहरीमाथि आक्रमण भइरहेको अवस्था हामीले देख्यौँ। कुनै पनि गाडी यो बाटोमा हिँड्न दिएको अवस्था छैन। दर्शकवृन्द, कुनै पनि गाडीहरू यो ठाउँमा हिँड्न दिएको अवस्था छैन। यो यस्तो पाराले देश अगाडि बढ्ने भन्दा पनि पछाडि सर्ने 100% देखिसकेको छ। 77 जना जेन्जीहरूको रगतले बनेको यो सरकार, 77 जना बाट चाहिँ बनेको यो सरकारलाई फेरि अहिले जनताहरूले नै भोट दिएर लिएर आएका थिए, तर आज ती जनताहरूले नै फेरि यसरी यो गरिरहेको अवस्था हामीले देखिरहेका छौँ। दर्शकवृन्द, प्रहरीमाथि नै हातपात भइसकेको अवस्था, यहाँ प्रहरीमाथि नै हाताहात भइसकेको अवस्था छ। प्रहरी सम्य भएर बसिरहनु भएको अवस्था छ, तर यहाँ प्रहरीमाथि नै हाताहात भइसकेको छ। प्रहरीलाई दादागिरी गरिरहेको अवस्था हामीले देख्न सक्यौँ। दर्शकवृन्द, यो शान्तिपूर्वक आन्दोलन गरौँ भनेर चाहिँ उहाँहरूले आफैले नै यहाँ प्रहरीमाथि चाहिँ ज्यादती गरिरहेको अवस्था देख्यौँ। तर यो कसरी शान्तिपूर्वक भयो, यो कसरी शान्ति भयो, जहाँ चाहिँ प्रहरीमाथि नै हात हालिन्छ, जो चाहिँ सुरक्षामा खटेको छ, जसले चाहिँ आज अहिलेसम्म केही गर्नुभएको छैन, उहाँहरूले छेकिरहनु भएको छ, रोकिरहनु भएको छ, तर उहाँहरूबाट कुनै हातापात भएको छैन। तर युवाहरूबाट नै यहाँ हातापात भइरहेको अवस्था हामीले देखेका छौँ। यस्तो पाराले कसरी चाहिँ देश सुनिश्चित हुन्छ, देश कसरी नयाँ बाटोमा जान्छ, यो हिसाबले। देख्न सकिन्छ प्रहरी प्रशासनहरू एकदमै सम्य भएर, उहाँहरू सम्य भएर बस्दिनु भएको छ, तर प्रहरीमाथि नै यहाँ हातापात भइरहेको अवस्था पनि हामीले देख्यौँ। थोरै यहाँनिर त्यो अवस्था देख्यौँ जहाँ चाहिँ प्रहरीमाथि नै हातापात भएको छ। कार्की आयोगले जसरी प्रतिवेदन दियो, त्यो प्रतिवेदनपछि चाहिँ एमालेका सभापति केपी शर्मा ओलीलाई चाहिँ समाइएको थियो, तर त्यो प्रतिवेदनलाई चाहिँ नमान्ने भनेर चाहिँ यहाँनिर यसरी युवा जमात यहाँनिर झरेको हामीले देखेका छौँ दर्शकवृन्द।
अमेरिकी दलाल होसियार! अमेरिकी दलाल
यहाँ चाहिँ यसरी डिभाइडरहरू पनि आगो लगाइरहेको अवस्था छ।
सुन्दे तेरो पाराले! सुन्दे तेरो पाराले! सुन्दे तेरो पाराले!